विन्टर सिजनको फुलको दल राख्न गइरहेको छु साथीहरू। ए विन्टर अरे, अब गर्मीको फुलहरूलाई दल राख्ने ठाउँ बनाउँदैछु। यसमा चाहिँ मल माटोहरू राखेको छु, यसमा पनि राख्ने। अनि यसमा त्यसमा दुई तिनवटा गमलामा म राख्दैछु। अब समर सिजनको यो गर्मीको फुलहरूको दल राख्दैछु म। यसमा छ, यस्तै मैले झापादेखि लिएर आएको। यो चाहिँ यसले चाहिँ यहाँनिर कोकोपिटको यो इन्डोर प्लान्टमा लाउने खालको रहेछ नि त यो मल, तर पनि यसले अलिक माटो बुरबुर बनाउँछ जस्तो लाग्यो। कोकोपिट मसँग छुट्टै छैन, त्यही भएर म यसैलाई यहाँ मिक्स गरेर यो माटो अलिक हल्का बनाउँछ नि त, अनि छिटो उम्रिन्छ। त्यही भएर यो र गडेउलाको मल मिसाएर हल्का माटोमा मिसाएर लगाइदिँदैछु म। यो अस्ति मैले झापादेखि पोकै लिएर आएको थिएँ नि त। अनि यो चाहिँ छ गडेउलाको मल। गडेउलाको मल मैले कतिको लगाएको थिएँ, कति ल्याएको छु। यसलाई अलिअलि मिक्स गर्ने। यो पर्लायो कि के भन्छ, यो माटो बढी भएको पानी बढी भएको यसले सोस्छ। यो पनि ल्याएको थिएँ मैले। यस्तो त थिएन त अस्तिको त, बुरबुर पो थियो। यो चाहिँ कोकोपिटको टुक्रा, यो चाहिँ प्लान्टमा लगाइदिनु पर्यो। यहाँ चाहिँ मेरो सुँगुरको मल छ अस्तिको पुरानो, मिसाइदिन्छु यसलाई पनि। अस्ति पनि यसमा मैले फुलकै दल राखेको थिएँ, यो माटो यस्तो भइरहेछ, माटो सबै डल्लो परेको छ। तिमीलाई म के भनौँ, भनौँ कि भनौँ। यो फुल चाहिँ मैले अस्ति उता के पो भन्छ बत्तिसे झर्ना घुम्न जाँदाखेरि ल्याएको, कुरो जस्तै हुन्छ यसको बोट चाहिँ। यो फुलको नाम चाहिँ के पो थियो, यसलाई चाहिँ म अलिक दिनमा मात्रै सार्ने भनेर यसमा ठुलो एरियामा छरिदिन खोज्दैछु। ठुलो एरियामा छरिदिँदैछु यसलाई, कतिको उम्रिने हो। यसमा चाहिँ मैले 3-4 कलर मिसाएर टिपेको थिएँ। कस्तो हुन्छ यो फुल चाहिँ मलाई एकदम मन परेको, कतिको उम्रिन्छ। कुनै फुल पनि मास्न मन नलाग्ने, एकदमै मन परेको फुल हो यो मेरो। अब माथिबाट अलिअलि भिजाइदिन्छु एकछिनमा। अब यसमा छरिदिन्छु म यो। यसलाई जिम के भन्छ यसलाई बिर्स्यो नामै, जी के को भन्छ, जबाटै आउँछ तर नामै बिर्सेँ मैले। चाहिँ यहाँ छरिदिँदैछु, कतिको उम्रिन्छ। यो चाहिँ साथीले दिएको अस्ति।
यो उम्रिन सजिलो होस् भनेर माटोले माथिबाट छोप्दैछु म। थोरै छ घडीफुल, हाइब्रिड घडीफुल है यो चाहिँ। यस्तै छ। यहाँ चाहिँ मैले सेतो र निलो स्टार हानेको छु। यहाँनिर थियो अस्ति बत्तिसेबाट ल्याएको सेतो स्टार, यो मैले लाएँ। अघि क्यामेरा अन गरेँ जस्तो लाग्यो, गरेको रहेन रहेछु। त्यो पनि यहीँ मिसाइदिएँ अनि मैले निलो पनि यहीँ मिसाएर हानेको छु। यो चाहिँ निलो कलरको, कति उम्रिन्छ कति उम्रिँदैन, त्यही भएर मैले बाक्लो हानेको छु। यसमा भयो कुरो फुल, यसमा भयो एस्टर, यसमा भयो घडीफुल, यसमा भयो के भन्छ त्यो फुलको नामै बिर्सेँ मैले। म चाहिँ ह्याङ्गिङ जेरेनियमको यो कटिङ लिँदैछु साथीहरू। साह्रै लामो लामो आयो नि त। यो कटिङमा चाहिँ केही नहोस् भनेर यो आँख्लाभन्दा थोरै मुनि काटेको छु साथीहरू, हेर्नुहोस्, आँख्लाभन्दा थोरै मुनि काटेको छु। अनि यसलाई चाहिँ केही नहोस् भनेर फन्जिसाइडमा डुबाउँदैछु म।
नर्सरी राख्नु भएको छ यतातिर?
अँ नि भाइ, यस्तो गरेर यस्तो गरेर मलाई अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, एकछिनमा मात्रै बनाउँछु। बिस्तारै मैले चाहिँ गाडेर मजाले हातले थिचिदिएको छु। यहाँदेखि अस्ति एउटा कटिङ पनि निकालेको रहेछ। अर्कोको पालो आयो। हाम्रोमा चाहिँ विन्टर सिजनभरि सर्छ नि त, यो चाहिँ गर्मीमा सर्दैन, अलिक गर्मी नै हुन्छ, त्यही भएर। अस्तिको फुलको दल चाहिँ उम्रिसकेको छ, यति यतिको भइसक्यो। यो चाहिँ मैले उता बत्तिसे झर्नाबाट ल्याएको। यो चाहिँ कति लामो हुँदा मात्रै यो भिडियो अपलोड गर्न पाउँछु थाहा छैन। भिन्का हानेको भिन्कै उम्रेन, यहाँनिर चाहिँ पुरा टमाटरहरू मात्रै उम्रिरहेछ। फुल चाहिँ मजाले उम्रेको छ। यो फुल पनि सानो सानो भर्खर उम्रिँदैछ। आउन्जेलमा त यो फुल त सारिसकेको हुने रहेछु, यति लामो लामो भइसक्यो। भिडियो लाउने अवसर मिलेको छैन।